मलाई सुनेर बस्ने मेरा सम्पूर्ण मित्रहरूमा हार्दिक न्यानो अभिवादन। मित्रहरू, हामी सबैको जीवन जिउने तरिका फरक फरक छ। त्यसैले पनि जीवनको परिभाषालाई हामी आफू सुहाउँदो गरी परिभाषित गर्छौँ। हुन पनि जीवन जिउने तरिका अनुरूप नै जीवनको परिभाषा भिन्न हुनु स्वाभाविक पनि हो। तर हामी सबैले मानिसको चोला लिएर आइसके पश्चात भने यो मानवीय चोला सार्थक हुनुपर्छ भन्ने यथार्थबाट हामी टाढा भाग्नुहुन्न। अत सार्थक जीवनको खोजमा हिँडिरहेका मेरा सम्पूर्ण मित्रहरूलाई सार्थक जीवन जिउनको लागि उत्प्रेरित गर्ने यो एउटा कथा वाचन गर्ने जमर्को गरेको छु। इन्टरनेटको माध्यमबाट प्राप्त भएको यो कथालाई मनले सुन्नुहोला अनि मस्तिष्कको हार्ड डिस्कमा सेभ गरेर राख्नुहोला है। एउटा घना जङ्गल थियो, जुन जङ्गल कालिजको लागि प्रख्यात थियो। हजारौँको सङ्ख्यामा कालिज डुल्ने सो जङ्गलमा एउटा सिकारी शिकारको लागि जान्थ्यो र दिनौँ धेरै सङ्ख्यामा कालिजको शिकार गर्दै फर्किन्थ्यो। त्यो सिकारीको कारण बिस्तारै बिस्तारै कालिजको सङ्ख्या घट्दै थियो। आफ्नो प्रजातिको सङ्ख्या घट्दै गएकोमा कालिजको मुखियालाई चिन्ता हुन थाल्यो। यदि यसरी नै कालिजको शिकार हुँदै जाने हो भने एक दिन कालिजको सङ्ख्या शून्य हुने निश्चित थियो। त्यसैले ऊ यसबारे छलफल गर्न त्यही जङ्गलमा तपस्या गर्ने एक तपस्वीकोमा पुग्यो। तपस्वीले कालिजको मुखियाको समस्या सुने पश्चात यसको समाधानका लागि कालिजहरू आफै चनाखो हुनुपर्ने भन्दै सिकारी आउँछ, दाना हाल्छ र जाल बिछाउँछ, सिकारीको जालमा नपर्नु भन्ने सुझाव दिए। कालिजको मुखियाले तपस्वीको सुझावलाई मनमा नै कण्ठस्थ पार्यो। सिकारी आउँछ, दाना हाल्छ, जाल बिछाउँछ, सिकारीको जालमा नपर्नु। जङ्गलमा पुगेर उसले सबै कालिजहरूको भेला डाक्यो। त्यो भेलामा आफूले कण्ठ पारेको वाक्य सबै कालिजहरूले सुन्ने गरी भन्यो, सिकारी आउँछ, दाना डाल्छ, जाल बिछाउँछ, सिकारीको जालमा नपर्नु। यही वाक्यलाई दोहोऱ्याउन सबै कालिजलाई आग्रह गर्यो। सबैले एउटै स्वरमा त्यही वाक्य दोहोऱ्याए, सिकारी आउँछ, दाना हाल्छ, जाल बिछाउँछ, सिकारीको जालमा नपर्नु। सबैले यो वाक्य दोहोऱ्याएपछि मुखिया कालिज खुसी भयो र सबैलाई बिदा दियो। भोलिपल्ट त्यो सिकारी उसै गरी शिकारको लागि जङ्गलमा आयो। सिकारी देख्ने बित्तिकै सबै कालिजहरू एकै स्वरमा कराउन थाले, सिकारी आउँछ, दाना हाल्छ, जाल बिछाउँछ, सिकारीको जालमा नपर्नु। कालिजहरूको त्यो वाक्य सुनेर सिकारी छक्क पर्यो। कालिजहरू बाठा भएको र आफ्नो जालमा फस्ने अवस्था नदेखेपछि सिकारी चिन्तित भयो। कालिजको शिकार गरेर आफ बजारमा बेचेपछि मात्र उसको चुलो जल्थ्यो। आज उसको चुलो नजल्ने भयो। त्यसैले त्यो दिन जाल नहानिकन रित्तो हात फर्कियो। भोलिपल्ट पनि सिकारी जङ्गलमा फर्कियो। कथा उही, सबै कालिजहरू त्यही वाक्य दोहोऱ्याउन थाले। ऊ चिन्तित भयो, जाल नबिछाई घर फर्कियो। यसरी धेरै दिन बित्यो। सिकारीको कमाइ गर्ने कर्म नै सकिए झैँ भयो। त्यही चिन्ता बोकेर ऊ पनि उसै तपस्वीकोमा पुग्यो जहाँ कालिजको मुखिया पुगेको थियो। सिकारीको दुखेसो सुनेपछि तपस्वीले मुसुक्क हाँस्दै भने, कालिजले जे भन्दै भने भन्दैमा जाउन्, तर तिमीले आफ्नो कर्म नछोड्नु हुने। आफ्नो कर्म छोड्नु नै तिम्रो गल्ती भयो। अब त्यसो नगर्नु, आफ्नो कर्म गर्दै जानु। तपस्वीको कुरा सुनेपछि सिकारी जङ्गल पस्यो। उसलाई देख्ने बित्तिकै कालिजहरू उसै गरी कराउन थाले, सिकारी आउँछ, दाना हाल्छ, जाल बिछाउँछ, सिकारीको जालमा नपर्नु। सिकारीले कालिजहरूको आवाजप्रति वास्ता गरेन। उसले दाना हाल्यो, जाल बिछाएर अलिक पर गएर बस्यो। कालिजका बथान त्यही नारा लगाउँदै भुर्र उडेर दाना टिप्न आए अनि जालभित्र पसे। जालभित्र पस्दा पनि उनीहरूले त्यही वाक्य दोहोऱ्याइरहेका थिए, सिकारी आउँछ, दाना हाल्छ, जाल बिछाउँछ, सिकारीको जालमा नपर्नु। तर ती कालिजहरू सिकारीको जालमा परिसकेका थिए। सिकारी दङ्ग भयो। उसले बुझ्यो, यिनीहरूले सूत्र जानेका रहेछन् तर कार्यान्वयन गर्न जानेका रहेनछन्। मित्रहरू, यो कथाको मर्मलाई बुझ्यो कि बुझेन? हामीले जे बोल्छौँ त्यो व्यवहारमा कहिले उतार्दैनौँ। हामीलाई नीतिगत कुरा त धेरै थाहा छ, भन्छौँ र बोल्छौँ पनि, तर त्यही कुरालाई कसरी र कुन बेलामा लागू गर्नुपर्ने हो त्यो सिप भने हामीमा हुँदैन। अत कालिजको हविगत भोग्नबाट बच्ने हो भने यो कथाको सारलाई आत्मसात गर्ने कोसिस गरौँ है।